दर्शकबिन नमस्कार। राप्ती दर्पण टेलिभिजनको अतिथि विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी आइपुगेका छौँ गढवा गाउँपालिका वडा नम्बर 2 मा र हामीसँग हुनुहुन्छ यस वडाका वडा अध्यक्ष भक्तु चौधरी। स्वागत छ वडा अध्यक्षज्यू हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
यो वडाको बारेमा सामान्य जानकारी गराइदिनुहोस् न।
मेरो गढवा गाउँपालिकाको 2 नम्बर वडा तपाईको राप्ती नदीदेखि इन्डियाको बोर्डरसम्म फैलिएको वडा हो। मेरो वडामा दुईवटा दुर्गम बस्तीहरू पनि छन्। एउटा बोर्डरमा सालभौरी नाका, त्यसपछि पहाडको बिचमा चिमचिमे भन्ने ठाउँ छ। त्यसपछि यो तराई राप्ती नदीको फाँटमा अब अन्य गाउँहरू जस्तै महदेवा, कोठरी, पचहिया, घुसरा, बघमरुवा, डाँडा गाउँ यी गाउँहरू पर्छन्। र खास गरिकन गढवा गाउँपालिकाको दुर्गम वडाको हिसाबले पनि यो वडालाई चिन्न सकिन्छ। योभन्दा पहिले चिमचिमे भन्ने गाउँमा हामी निर्वाचित नहुँदै स्वास्थ्य चौकी थिएन, त्यहाँ बिजुली बत्तीको व्यवस्था थिएन। त्यसै गरी सालभौरी नाका बोर्डर क्षेत्रमा विद्यालय थिएन। त्यहाँका बालबालिकाहरू इन्डिया भारतमा पढ्न जाने गर्थे। र अहिले म निर्वाचित भइसकेपछि सालभौरी नाकामा एउटा बाल विकास केन्द्रको भवन निर्माण गरिदिएको छु। र अहिले सालभौरी नाकामा मैले एउटा बाल विकास केन्द्र भवन 10 लाखमा बनाइदिएँ र एकजना शिक्षकको व्यवस्था गरेर अहिले त्यहाँ विद्यालय सञ्चालन भएको छ भने यो चिमचिमेमा आम्दा नेपालले एउटा स्वास्थ्य चौकीको भवन बनाइदिनु भयो र त्यहाँ मैले कर्मचारी नियुक्त गरेर अहिले त्यहाँ स्वास्थ्य सेवा पनि सञ्चालन भएको छ। र खास गरिकन यो दुर्गम क्षेत्रमा अब चिमचिमेमा बत्ती जाँदैन पुग्दैन भन्ने अब धेरैको त्यस्तो किसिमको बुझाइ थियो, सम्भव छैन भन्ने कुरा गर्नुहुन्थ्यो। तर हामीले त्यहाँ अहिले चिमचिमेमा विद्युत लाइन मार्फत बत्ती पनि बालेका छौँ। अब मेरो वडा सुगम र दुर्गमको सङ्गम जस्तै दुइटैको सङ्गम वडा भएको छ, यही नै भन्न चाहन्छु।
आजभोलि वडा कार्यालयमा जनप्रतिनिधि र कर्मचारी केमा व्यस्त हुनुहुन्छ जानकारी गराइदिनुहोस् न।
अब खास गरिकन अब जनप्रतिनिधिहरू अब चुनाव नजिक नै गर्दाखेरि अलिकति गाउँघरतिर बढी आउने जाने क्रम बढेको पाइन्छ भने चाहिँ अब कर्मचारीहरू अब निर्वाचन आउँदैछ, अब अर्को पटक खोइ कसले जित्ने हो भनेर हो कि अलिकति कार्यालयमा उपस्थित नभइदिने त्यो समस्या छ।
गएको आर्थिक वर्ष 2077-78 मा भएका महत्त्वपूर्ण वा उपलब्धिमूलक काम के के भए र हुन नसकेका काम के के रहे जानकारी गराइदिनुहोस् न।
अब अघि नै पनि मैले भने मेरो वडाको दुर्गम स्थानमा एउटा महत्त्वपूर्ण काम मैले एउटा सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरेँ चिमचिमेमा। त्यसपछि त्यो विद्युत पनि पुर्याइयो। त्यसपछि नाका क्षेत्रमा एउटा विद्यालयको भवन बनाएर त्यो विद्यालय पनि सञ्चालन गरियो। महत्त्वपूर्ण काम यसलाई पनि मान्नुपर्छ भन्ने मेरो बुझाइ हो। र सँगसँगै अब मेरो वडामा धेरै खोलाहरू छन्, खास गरिकन लगभग मेरो वडामा 6वटा खोला पर्छ। त्यसपछि अब जग्गा कटान गर्ने, गाउँ बस्ती डुबान गर्ने समस्या थियो। अब ती समस्याहरू पनि लगभग 75% समाधान भएको छ। र अब विभिन्न टोल बस्तीहरूमा बाटाघाटाको व्यवस्था थिएन, साँघुरो थियो। अब त्यो बाटाहरू फराकिलो गराउने, नयाँ निर्माण गर्ने कामहरू पनि सम्पन्न गरेको छु मैले।
विशेष भन्नुपर्दा कुन क्षेत्रमा पछि छ हाम्रो वडा, तपाईहरूको प्रयास के के भइरहेछ यी क्षेत्रको विकासका लागि?
अब खास गरिकन मेरो वडाको हकमा खास गरिकन अलिकति हाम्रो देश नेपाल कृषि प्रधान देश हैन, अलिकति कृषितिर हाम्रो गाउँपालिकाको ध्यान जान सकेन जस्तो मलाई अनुभूति भइराखेको छ। र खास गरिकन भौतिक पूर्वाधारको हिसाबले त हामीले लगभग सबैतिर केही न केही विकास निर्माणको काम गऱ्यौँ, तर यो जुन कृषकले पाउनुपर्ने थियो सरकारबाट अनुदान राहत त्यस्तै किसिमको प्याकेजहरू आएन। जस्तै रासायनिक मलहरू अनुदानमा पाउनुपर्ने थियो, त्यो भएन होइन। त्यसपछि अब किसानहरूलाई अब अनुदानमा मल बिउहरू प्रशस्त मात्रामा हामीले दिन सक्नु पर्थ्यो, त्यो पनि गर्न सकेनौँ। खास गरिकन अब किसानहरूको आर्थिक जीवन अलि माथि उकास्ने किसिमको काम चाहिँ गर्न सकिएन जस्तो लाग्छ।
सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवा तास, घरेलु हिंसा, लागु औषध प्रयोगकर्ता, अन्धविश्वास, सामाजिक भेदभाव लगायतको अवस्था के छ र यी कार्य रोक्नलाई वडाबाट भएका पहलहरूको बारेमा जानकारी गराइदिनुहोस्।
अब खास गरिकन अब यो बाल विवाहको समस्या छ। हामीले रोक्दा रोक्दै पनि अब बाल विवाह गरिहाल्ने, अब भागेर अब लभ म्यारेज गरेर बिहा गरिहाल्ने समस्या छ, एउटा समस्या। अब यसलाई हामीले हाम्रो वडाको तर्फबाट यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ होइन भनेर हामीले अब बिहा दर्ता नगरिदिने होइन, त्यसपछि नागरिकताहरू नबनाइदिने, त्यस्तो किसिमको हामीले वडाबाट काम गरिराखेका छौँ। तर पनि अब हामीले नचाहँदा नचाहँदै पनि अब कता कति फाटाफुट्टा अब बालविवाह भइराखेको छ। त्यसपछि अब अलिकति यो महिलाहरूमा अब पहिलेको भन्दा अहिले महिलाहरू धेरै सचेत हुनुभएको छ। फेरि पनि अझै पनि अब विकास निर्माणको सवालमा हामीले तपाईँ अध्यक्ष बन्नुपर्छ बुथ समितिको भन्दाखेरि अलिकति कन्जुसाइ गरिदिने होइन, मैले सक्दैन भनिदिने, त्यसरी प्रस्तुत भइदिनुहुन्छ। त्यसैले गर्दाखेरि अब महिला दिदीबहिनीहरू पनि अगाडि आउनुपर्छ भन्ने मेरो भनाइ हो। र दुर्गम क्षेत्रको जनताहरूलाई अब केही समस्या छ, आवाजावतमा बाटोहरू राम्रो बनाउन सकेको छैनौँ। त्यति गरेर अब राम्रो बाटो बनाउन नसके पनि कमसेकम गोरेटो बाटो र सामान्य चिमचिमियासम्म मोटर बाटो हामीले बनाएका छौँ। अब चाहे जति गर्न नसके पनि केही न केही दुर्गम क्षेत्रको लागि गरेको जस्तो मलाई लागेको छ।
खास गरी भौतिक विकासका काम आर्थिक वर्षको अन्त्यतिर बढी हुने परिपाटी हाम्रो वडामा छ कि छैन?
अब यस आर्थिक वर्षमा अलिकति यो राप्ती नदीको टेन्डर नभइदिँदाखेरि अब ढुङ्गा पनि ल्याउन नपाउने, बालु पनि ल्याउन नपाउने, अब गिट्टी बालु मिस्कट केही पनि ल्याउन नपाउने भएको कारणले गर्दाखेरि अलिकति मेरो वडामा पनि यस वर्ष, यस आर्थिक वर्षमा अलिकति विकास निर्माणको योजना केही पछि पर्न गएका छन्। र अब लगभग लगभग अहिले पनि काम भइरहेछ, लगभग 70-80% काम चाहिँ सम्पन्न भइसकेको छ अहिलेसम्म।
यस वडा कार्यालयबाट दिइने सेवा सुविधा सेवाग्राहीलाई के के हो जानकारी गराइदिनुहोस्। विशेष गरी वडाको आय स्रोत के हो?
अब यस वडाबाट दिने अब सेवाग्राहीले दिने सेवाहरूमा अब हामीले अब जग्गाको अंशबन्दा, श्रेष्ठ कायम लगायतको सिफारिसहरू पनि गर्छौँ, नाटा प्रमाणित, त्यसपछि अब पञ्जीकरणको जस्तै जन्म, मृत्यु, विवाह, बसाइसराई, सम्बन्ध विच्छेदको त्यो पञ्जीकरणको काम पनि हुन्छ र अन्य थुप्रै कामहरू पनि हामीले वडाबाट सेवा दिइराखेका छौँ। मालपोत बुझ्ने पनि हामीले वडाबाट मालपोत बुझ्ने काम गरिराखेका छौँ। तर अहिले गाउँपालिकाले लगभग मेरो वडामा 8-9 महिना भयो सचिव पठाइदिएको छैन। कहिले स्वास्थ्य संस्थाबाट सचिव बनेर खटाइदिने, कहिले करारमा भएको कर्मचारीहरूलाई सचिव बनाइदिने, त्यही भएको कारणले गर्दा अब अहिले मालपोत बुझ्ने काम चाहिँ अहिले बन्द भएको छ मेरो वडामा। होइन भने अब अरू वडा कार्यालयबाट दिने सेवा सुविधा हामी सबै दिएका छौँ।
स्थानीय नागरिकलाई आत्मनिर्भर बनाउन स्वरोजगार कार्यक्रमको अवस्था कस्तो छ? लक्षित वर्गलाई भनेर के कस्ता सिपमूलक कार्यक्रम भए वडामा गएको वर्ष र यस वर्ष?
अब खास गरिकन रोजगारीको कुरा गर्दाखेरि अब नेपाल सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर अब लागू गरेको छ। त्यसमा अब हाम्रो वडाबाट गत वर्ष अलि थोरैले मात्रै फर्म भरे, किन भनेपछि त्यसलाई फेरि प्रत्येक वर्ष नवीकरण गर्नुपर्ने, त्यसपछि उहाँहरूले नवीकरण गरिदिनु भएन र नयाँ सेवाग्राहीले पनि अब कस्तो बुझाइ राख्नुभयो भनेपछि अब त्यो फर्म मात्रै भर्ने हो, काम पाउने रहन्छ। त्यसपछि अलिकति ठुल्ठुलो आशाहरू पनि राखिदिने क्या, होइन। अब जस्तै मैले आइए पास गरेको छु, मैले त्यही हिसाबको काम पाउनुपर्छ हैन, म चाहिँ इलेक्ट्रिसियन हुँ, मलाई त्यस्तो काम पाउनुपर्छ भन्ने टाइपले त्यस्तो किसिमको बुझाइ अब भइदिएको कारणले गर्दाखेरि अब खास गरेर अब हाम्रो वडामा त तपाईँको अब बाटो सरसफाइ हैन, त्यो कुलो बनाउने, बाटोको नाली काट्ने, अब तटबन्धन गर्ने, अब त्यस्तो कार्यक्रमहरू आउँछ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत। त्यसपछि अलिकति उहाँहरूलाई मन पनि नपरेको हो कि जस्तो पनि मलाई लाग्यो। अलिक कमैले फर्म भर्नु भएको थियो गत वर्ष भने अहिले यस वर्ष लगभग 300 जनाले फर्म भर्नु भएको छ। अब आगामी दिनमा चाहिँ अब राम्रो हुन्छ जस्तो लाग्छ रोजगारको हकमा।
विकास किन हुन सकेन भन्ने प्रश्न गर्दा विपक्षी दल र कर्मचारीको सहयोग भएन भनेर जनप्रतिनिधिले उत्तर दिने गरेको सुनिन्छ। यो कुरा तपाईँको वडामा लागू हुन्छ कि नै?
हैन, विकास त लगभग प्रत्येक आर्थिक वर्षमा वडालाई छुट्याएको बजेटको सम्पूर्ण कामहरू लगभग लगभग हामीले पुरै 99% सम्पन्न गर्ने गरेका छौँ। त्यसपछि हाम्रो वडाको हकमा त त्यस्तो समस्या छैन, कर्मचारीहरूले असहयोग गर्ने कुरो छैन। तर गाउँपालिकामा जब पैसा निकासको लागि उपभोक्ताहरू जानुहुन्छ त्यहाँ कहिले को कर्मचारी नभइदिने, कहिले कहिले को नहुने, अब यो समस्याले गर्दाखेरि अब उपभोक्ताले दुःख पाइरहेको अवस्था चाहिँ छ।
कार्यालय समय बाहेक अन्य समयमा वडावासीलाई भेट्न, उनीहरूको गुनासो सुन्न, समस्या बुझ्न कतिको जानुहुन्छ?
लगभग अब वडा कार्यालयबाट छुट्टी भइसकेपछि अब लगभग म आफ्नो वडाको गाउँ टोल बस्तीमा जाने गर्छु, समस्याहरू बुझ्ने गर्छु। लगभग लगभग मेरो वडाभित्रको सबै टोलको समस्याहरू मलाई सबै जानकारी छ। अहिले त्यहाँ यो काम गर्यो, अब गरिदिनु पर्ने के, म लगभग सबै टोलमा जान्छु। लगभग लगभग सबै टोलको समस्या के के पुरा भयो, के के छ भन्ने कुरा पनि मलाई थाहा छ, म गइरहन्छु।
तपाईँको वडामा सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीको अवस्था कस्तो छ?
अब नेपाल सरकारले अब गाउँपालिकाबाट लाल पूर्जा वितरण गर्ने भनेर स्थानीय निकायले अधिकार पनि दियो हैन। त्यसपछि हाम्रो गाउँपालिकामा जसरी काम अगाडि बढ्नु पर्थ्यो त्यो यसमा अलिकति गाउँपालिका अध्यक्षको पनि कमी कमजोरी छ जस्तो लाग्छ मलाई। किनभने जनताको जीवनसँग छाकबाससँग जोडिएको विषयमा अलिकति गाउँपालिका अध्यक्षले कर्मचारीलाई ताकेता गरेर हुन्छ कि अथवा कर्मचारी थपेर हुन्छ कि अथवा वडा अध्यक्षहरूलाई निर्देशन गरेर हुन्छ कि छिटो काम गर्नु पर्थ्यो, त्यो भएन। यसमा म साह्रै चिन्तित छु। यसको लागि मैले पटक पटक अधिकृत सरलाई पनि फोन गरेर राखेको छु। खास गरिकन अब विगत 50-60 वर्ष अगाडिदेखि पनि अब यहाँ ऐलानी जग्गामा जोडिएको सुकुम्बासीहरू पनि छन्, लाल पूर्जा प्राप्त गर्न सकिराखेको छैनन्। त्यसैले गर्दाखेरि जसरी अलि छिटो छरितो रूपमा गाउँपालिकाले काम गर्नु पर्थ्यो त्यो गाउँपालिका त भएन। हाम्रो वडाको तर्फबाट हामीलाई निवेदन माग भएको थियो, हामीले सबैको आवेदन बुझाएको पनि धेरै महिना भइसक्यो। फर्महरू इन्ट्री हुने काम ल छिटो गरौँ, म पनि अहिले पनि फोन गर्दैछु गाउँपालिकामा, तर अब कर्मचारी छैनन्, कहिले के छैन भनेर आलटाल गर्दै अब यो ढिलो भइराखेको छ।
सेवा सुविधा एउटै हुने तर करको दर भने पालिका अनुसार फरक हुने गरेको पाइन्छ। वैज्ञानिक कर प्रणाली भएन भन्ने जनगुनासो छ नि, यसमा तपाईँ के भन्नुहुन्छ?
अब यो पक्कै पनि त्यस्तो तपाईँले भने जस्तै छ। जस्तै राप्ती गाउँपालिका र गढवा गाउँपालिकाको तुलना गर्दाखेरि अब यो गढवाभन्दा राप्ती अलिकति विकास निर्माणको हिसाबले पनि अलि अगाडि, त्यसपछि अलिकति बाटोघाटोको हिसाबले पनि अगाडि भएको हुनाले त्यता पनि अलिकति बजार क्षेत्र पनि पर्ने भएको हुनाले बजार क्षेत्रको त्यसपछि हाइवेले छोएको अब जग्गाको मूल्य अलिक बढी हुने, त्यसपछि अब नगर विकास भइसकेको ठाउँमा अलिकति विकास निर्माण बढी हुने, त्यसपछि प्रत्येक गाउँ टोलमा पिचहरू गरिदिनु पर्ने, खानेपानी पुर्याइदिनु पर्ने, त्यही हिसाबले अब प्रत्येक गाउँपालिका नगरपालिकाले आफ्नै हिसाबले अब करको निर्धारण गरेका छन्। त्यही भएर पनि त्यसरी फरक पर्न गएको हो।
कोभिड-19बाट बच्ने महत्त्वपूर्ण उपाय खोप हो। अहिलेसम्म कति सङ्ख्यामा वडावासीले खोप लगाइसके र कहिलेसम्म यस वडाका सबै नागरिकले खोपको सुविधा पाउँछन्?
लगभग अब धेरैले खोप लगाइसक्नु भएको छ। अब भोलिदेखि तपाईँको चैतको 16 गते फेरि मेरो वडामा महादेव आधारभूत स्वास्थ्य केन्द्रमा यो बुस्टर डोज खास गरिकन 60 वर्षभन्दा माथिका नागरिकहरूलाई बुस्टर डोज दिने, त्यसपछि 18 वर्ष माथिका कोही छुट भएका छन् भने त्यस्तालाई पनि कोरोनाको खोप लगाउने र एउटा डोज लगाएकोलाई पनि दोस्रो डोज लगाउने कार्यक्रम छ। लगभग अधिकांशले खोप लगाउनु भएको छ।
सामान खरिद प्रकरण, कमिसन लिने दिनेदेखि चिया नास्ताको खर्च समेतको कुरा गर्नुपर्दा सबै अस्वाभाविक देखिन्छ। यसलाई भ्रष्टाचार भन्न मिल्ने कि नमिल्ने?
यस्तो छ, अब अस्वाभाविक भन्दा पनि अब यो कस्तो छ भने अब वडा कार्यालयमा अब कहिले कसो अब अतिथिहरू आउनुहुन्छ हैन, उहाँहरूलाई अब स्वागत सत्कार गर्नुपर्ने हुन्छ। त्यसपछि अब वडाको मिटिङ राखिन्छ, अनि अब वडा सदस्यहरूलाई खाजा नास्ता खुवाउनै पर्ने हैन। त्यसपछि अब कुनै कुनै बेला सामान्य कार्यक्रमहरू पनि भइदिन्छ, त्यस्तोमा पनि अब वडा कार्यालयबाट खर्च बेहोर्नु पर्ने भावनाले अब त्यो दिन ठिकै हो हैन। अब कतिपय ठाउँमा त्यस्तो बदमासी भयो होला हैन, तर अब हाम्रो यतापट्टि हामीले खासै त्यस्तो टाइपको हामीले त्यो गरेको छैनौँ।
विकास निर्माणका कार्य सम्पन्न भएपछि कामको अनुगमन कसरी गर्नुहुन्छ?
अब विकास निर्माण योजना सम्पन्न भइसकेपछि खास गरिकन अब म आफै पनि जान्छु, सँगसँगै वडा सदस्यहरूलाई पनि लिएर जान्छु। त्यसपछि अब हामीले मात्रै अनुगमन गरेर उहाँहरूको पैसा निकासा हुँदैन। त्यसपछि गाउँपालिकाबाट अनुगमन समिति छ उपाध्यक्षको संयोजकत्वमा, अनि उहाँहरू पनि आउनुहुन्छ। त्यसपछि मात्रै अब उपभोक्ताहरूलाई भुक्तानी दिने काम त्यसरी भइरहेछ।
कोभिड-19 महामारीको कारण युवावर्गमा बेरोजगारीको समस्या बढेको छ, जसका कारण युवाहरू चोरी, डकैती, लागु पदार्थ, ओसार पसार बिक्री तथा सेवनमा लाग्ने सम्भावना बढेको छ। यसलाई रोक्न वडा कार्यालयबाट भएका प्रयास के कस्तो छ?
अब कोभिड-19 कारणले मात्रै त होइन, अब नेपाल सरकारको जसरी युवाहरूलाई हैन स्वरोजगारको लागि कार्यक्रम ल्याउनु पर्थ्यो, अब नेपाल सरकारले त्यस्तो कार्यक्रम खासै प्रभावकारी हुने गरी ल्याउन नसकेको कारणले पनि युवाहरू अब अन्य कुलतमा पर्ने गरेका छन्। खास गरी अब प्रधानमन्त्री रोजगार कार्यक्रम भनेको छ, त्यसपछि अब त्यो पनि विभिन्न समस्याहरू छन्। अब प्राविधिकबाट पनि त्यसको अब एस्टिमेट गराउनु पर्ने, त्यसपछि फेरि काम भइसकेपछि फेरि अब त्यसको मूल्याङ्कन गर्नुपर्ने, त्यसपछि अब प्रधानमन्त्री रोजगारका कार्यक्रमका अब कर्मचारीहरूले पनि अब विभिन्न समस्याहरू देखाउनुहुन्छ कि यसरी गर्दाखेरि हामीले पैसा भुक्तानी दिन मिल्दैन भन्ने टाइपले अब अलिकति त्यो पनि समस्या छ क्या त्यो प्रधानमन्त्री रोजगार कार्यक्रममा। त्यही भएर मैले त के भन्छु भने अलिकति त्यो नेपाल सरकारले जो नेपालका सबै युवालाई रोजगारी दिने किसिमको कार्यक्रम ल्याउनुपर्छ।
तपाईँ फेरि वडा अध्यक्षमा उठ्ने सोच बनाउनु भएको छ कि छैन?
पक्कै पनि मैले अब 74 सालमा निर्वाचन जितिसकेपछि अहिले 5 वर्ष पुरा हुँदैछ। एकपटक अझै उठेर मेरो वडा जनताहरूको सेवा गर्ने मौका अब जनताले दिनुहुन्छ भन्ने आश पनि छ र एकपटक उठ्छु भन्ने मैले सोच चाहिँ गराएको छु।
अन्त्यमा तपाईँको वडावासी, पालिकावासी र समस्त यस टेलिभिजन हेरिराख्नुभएका दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
अब हामी जनप्रतिनिधि भनेको अब जनताको सेवक हो। आफ्नो व्यक्तिगत फाइदाभन्दा पनि समग्रमा जनताको फाइदाको हितमा काम गर्नुपर्छ। हामीले त्यसो गर्न सकेनौँ। अब तपाईँ वडावासी सम्पूर्ण जनताले मूल्याङ्कन गर्ने कुरा हो। कहीँ अब कमी कमजोरी छ भने म मेरा सम्पूर्ण वडाका जनतासँग मलाई सल्लाह सुझाव, त्यसपछि तपाईँले यहाँनिर गल्ती गर्नुभयो भनेर जानकारी गराइदिन पनि अनुरोध गर्न चाहन्छु।
हवस् त अध्यक्षज्यू, धन्यवाद समय र संवादका लागि।
हजुरहरूलाई पनि धन्यवाद। मेरो वडामा आएर राप्ती दर्पण टेलिभिजनको सञ्चार गर्ने तपाईँहरू आएर मेरो वडाको केही कुरा राख्ने अवसर दिनुभयो, तपाईँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु।